23 अप्रिल 2025। आज चाहिँ मार्केटले एकदम डर लाग्ने गरी नै गिरावट दियो हामीलाई। अब 2656 नै भने भयो, मैले अघिल्लो भिडियोमा भनेको थिएँ 2663को एउटा चाहिँ दरै सपोर्ट बिन्दु मानेको छु भनेको थिएँ। त्यसलाई पनि आज ब्रेक गरेर गएको हुनाले चाहिँ मलाई अलिकति थोरै डर लागेकै जस्तो अवस्था हो। चार्ट वाइज है, फेरि अरू कुरा म भनौँला। त्यस्तो देखियो र अलिकति टर्नओभर चाहिँ घटेको छ, 7.5 बिलियन मात्रै भएको छ। अब टर्नओभर घट्नु त मार्केट घटेको बेला टर्नओभर घट्नु राम्रो हो भनेर म भनिहाल्छु होइन। अब यो एनएमआइसी र क्रेस्टमा सर्किट लाग्नु भनेको यिनीहरू नयाँ भएर हो, यसमा ठुलो कुरा भएन। र यो केही अरू चाहिँ त्योभन्दा बाहेक त्यो 15वटा मात्रै, 15 भनेपछि सरी 26वटा जति कम्पनीहरू सामान्य रूपमा बढेका छन्, तिनीहरूले थोरै थामेको मात्रै भन्न सकिन्छ। डिक्लाइन नै 217वटा छन्। मैले अघि भनेको थिएँ 2663 ब्रेक गरेर तल आयो, तर अब फेरि कहिले कहिले कस्तो हुन्छ भने यो तल आयो भन्दैमा अझै तल आउँछ भन्ने चाहिँ हुँदैन। अलिकति आज भोल्युम घटेको छ, त्यसले गर्दाखेरि अब अलि पैसावाला मान्छेहरूले जसले अस्ति बेचेर बसेका छन् माथि, ती मान्छेहरूले चाहिँ भोलि यो सस्तो उठाउने बेला हो भनेर ड्याङ्गै उठाउन सक्ने हुन्छ, जसले गर्दा बढ्न पनि सक्छ। अब तर यसरी चार्ट वाइज हेर्ने हो भने चाहिँ एकदम प्योर बियरिस माराबजु क्यान्डल बनेको भएकोले गर्दा अलिकति डराउनु पर्ने नै स्थिति हो। अब यहाँ हेर्नुभयो भने अलिकति मिलाउन खोजेको, सो यो मिडल ब्यान्डबाट पनि तल गयो। मिडल ब्यान्डलाई चाहिँ सपोर्ट भनेर मान्ने गरेको हुन्छ धेरैजनाले, अनि त्यो तल गयो, त्यसले गर्दा थोरै अलि हच्केको जस्तो देखिन्छ। अनि अलिकति माराबजुमा थोरै तल रिजेक्सन आएर सानो विक चाहिँ बनेको छ तलतिर, त्यसले गर्दाखेरि भोलि फेरि यसले ठेलेर माथि बजार लाने हो कि अथवा बायरहरू चाहिँ अघि मैले भने जस्तो पैसा छ अब किन्ने बेला यही हो भनेर आउँछन् कि भन्ने हामीले चाहिँ विचार गर्न सकिन्छ। तर अब लोवर लाइन भनेर चाहिँ धेरै नै तल छ, त्यसले गर्दाखेरि त्यो स्ट्रङ सपोर्ट लोवर लाइनलाई चाहिँ पछि हामीले कुरा गर्न सक्छौँ। आरएसआई अब त्यो 50भन्दा तल झऱ्यो, 43 भनेको पनि अब ठिकै ठिकै हुन चाहिँ 45भन्दा माथि त म राम्रो बाई गर्ने नै भन्थेँ होइन। तर अब चाहिँ ओभरसोल्डतिर गएपछि 30भन्दा तल गयो भने बरु हेरौँला भने जस्तो हुनसक्छ। अब यतापट्टि एमएसिडी पनि अब अहिले लाइन क्रस त गरेको छैन, तर डाउन भएर क्रस हुन आँटेको छ। यदि भोलि पनि फेरि रेड क्यान्डल बन्छ भने चाहिँ क्रस गरेर सेल सिग्नल भन्न हामी सक्छौँ, नत्र भने चाहिँ फेरि यो फर्केर माथि। अब पुरानो यहाँ इतिहास हेऱ्यौँ भने त्यसरी क्रस गर्न गर्न खोजेर तलतिर आउने अनि फुत्त माथि जाने, यहाँ तपाईँलाई म देखाउँछु, यस्तो भएको छन् क्या। त्यसले गर्दाखेरि यो अवस्था भोलि पनि आउँदैन भन्न चाहिँ सकिँदैन, त्यसले गर्दा अलिकति केयरफुल चाहिँ हुनुपर्छ। तर त्यसरी म चाहिँ डराइहालेको छुइनँ, थोरै यो मार्केट अलिकति बढ्नुभन्दा पहिले साइडवेज बस्न खोजेको हो भन्ने कुरा हामीले पहिले पहिले नै भनिरहेका छौँ। तपाईँ पनि इन्डिभिजुअल स्टकका आधारमा डिसिजन लिनु होला। अहिले बाई अर सेल दुइटै एग्रेसिभली गर्ने बेला चाहिँ होइन म भन्न चाहन्छु। Happy investing, happy trading.